जुबा।
जुबा, जुबा।
जुबा। जुबा चाहिँ नाम हो, नाम।
क्यारेक्टर नाम।
हजुर, क्यारेक्टरको नाम।
त्यसको मिनिङ चाहिँ के हो? त्यो मिनिङ बुझ्न खोजेको।
अब खास नामको मिनिङ चाहिँ
म एड गरिदिन्छु। खास त हामी जहिले पनि एउटा हुक क्रिएट गर्न खोजिरहेको हुन्छौँ जे कुरामा पनि। सो जुबा भन्ने चिज चाहिँ it comes from अजुबा, अनि जुबा चाहिँ ग्रिक वर्ड हो। यसको मिनिङ भनेको प्रिसियस हो र दाइको क्यारेक्टरको नाम चाहिँ जुबा हो मुभीमा।
भनेपछि यो हिन्दी वर्ड हो?
No, it's a Greek word, Urdu word अजुबा चाहिँ।
उर्दू वर्ड।
यस।
मेरो प्रश्न डिरेक्टरलाई।
हजुर।
पछिल्लो समय चाहिँ नयाँ टिमहरूले नयाँ चलचित्रहरू बनाउन लाग्दै गर्दा धेरै चलचित्रहरू अनाउन्स भएको छ तर फ्लोरमा गएको छैन, कति चलचित्रहरूको काम अगाडि बढेको छैन। अब यो चलचित्र पनि त्यस्तै हुने हो कि तपाईँले प्लानिङ माघ फागुनमा गर्ने, सुटमा जाने प्लानिङ बनाउनु भएको रहेछ, अब यो चलचित्र पनि रोकिने हो कि भन्ने प्रश्न क्लियर गराइदिनु।
यस्तो छ म्याम, अघि सौगात दाइले के भन्नुभयो भन्दाखेरि मैले चलचित्र हेरेँ भनेर भन्नुभयो नि, त्यो कुराको क्ल्यारिटी म दिन्छु। हामीले अहिले स्टोरी बोर्ड जुन हुन्छ नि मुभीको, स्टोरी बोर्ड हाम्रो कम्प्लिट 2 आवर्सको मुभी नै रेडी छ along with the music and all, जसमा मैले अलरेडी 6 मन्थ्सभन्दा बढी टाइम स्पेन्ड गरिसकेको छु। 6 महिना अलरेडी टाइम बिताइसकेँ मैले। 6 महिना अलमोस्ट खासै केही काम पनि गरेको थिइनँ, I was just writing, writing, writing होइन। यदि त्यत्रो टाइम मैले नदिएको भए why would I even stay here? त्यो गर्ने भनेरै आएको छौँ। We already have producer as well, तर जुन स्केलमा गर्न खोजिरहेको छौँ त्यसको लागि at least 5 to 6 months preparation time चाहिन्छ, not just in terms of screenplay कि इन टर्म्स अफ दाइहरूको क्यारेक्टर वाइजदेखि लिएर एभ्री कुराहरू। त्यही भएर खास अलिक प्रिपरेसन राम्रो होस् भनेर 5 to 6 months time लिएको हो हामीले। सो त्यो डेफिनेटली हुन्छ नै, एनाउन्स पनि अब त्यही भएर गरिरहेको, because मैले अघि पनि भनेको थिएँ म यो प्रोजेक्टलाई not as a marketing but as a branding हेरिरहेको छु। So that's why we are doing this event 5 months अगाडि।
नयाँ टिम, नयाँ काम हुन्छ नि, नयाँ टिमहरूसँग या भनौँ नयाँ कलाकारहरूलाई लिएर चलचित्र बनाउँदै गर्दाखेरि चाहिँ फिल्म क्षेत्रमा धेरै प्रश्नहरू उठ्न सक्छन् होइन, यो प्रश्नको सामना गर्न कतिको तयार हुनुहुन्छ तपाईँ र नयाँ टिम किन चुज गर्नुभएको छ?
यस्तो छ म्याम, म उहाँहरूसँग अब दाइसँग पनि काम गरिसकेँ एडहरूमा, सुदन र सोफीसँग। सुदन त अब मेरो क्लासमेट नै हो, पहिलादेखिकै we have studied together. उहाँहरूसँग मैले एक्टिङ गर्दा पछिल्लो समय, पछिल्लो 1 वर्ष 1.5 वर्षमा मैले उहाँहरूको एक्टिङ जुन लेभलमा देखेको छु, trust me they are like crazy. अहिले अब मैले भन्दाखेरि के होला के होला भन्ने लाग्छ, तर मैले उहाँको एडहरूमा पनि हेर्नुभयो भने they have done amazing. र I think यो नयाँ पुरानो भन्दा पनि दाइ is already here. At the end of the day content हो, स्टोरी हो। If your story is good enough with the new actors as well success achieve गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
ओके, यहाँ सुदन भर्सेस सौगात जस्तो देखाएको छ क्या, भिलेन लुक्स जस्तो होइन, यस्तो खतरा लुक्स देखाएको छ, लुक्सले नै खाइरहेको छ होइन, त्यसको लागि बधाई पनि छ। कतिको गाह्रो हुँदो रहेछ सौगातजी भर्सेस सुदनजी भइरहेछ होइन, कतिको भारी पर्नुभयो सौगातजीमा तपाईँमाथि?
भारी पर्ने त अब त्यो कसैमा भार पर्नु राम्रो पनि होइन, नपरौँ त्यसरी। तर दाइसँग फर्स्ट टाइम काम गर्ने मौका जोडिराख्दा अब दाइसँग पनि मेरो फर्स्ट कामै एज अ भिलेन भनौँ न, केही फरक नै हो, केही फरक मैले आफू पनि अनुभूति गर्न पाउँछु, हजुरलाई पनि अनुभूति गर्न मौका मिल्छ। अनि त्यहीमा सौगात दाइसँग सिक्ने हिसाबले चाहिँ म अगाडि बढिरहेको छु यो काममा। त्यही कसैमा भार चाहिँ नपरौँ होला।
ओके, अब एज अ भिलेन छाउनुहुन्छ होइन, तपाईँलाई पछिसम्म पनि एज अ भिलेन नै देखिन मन छ कि एज अ हिरो पनि आउन मन छ इन्डस्ट्रीमा?
हजुर हजुर हिरो भिलेन भन्दा पनि एउटा क्यारेक्टर, अब इन्ट्रेस्टिङ क्यारेक्टर कुनै छ भने म त्यसप्रति आकर्षण हुन्छु। हिरो नै भनेर पनि छैन मलाई, भिलेनै भनेर पनि त्यस्तो छैन।
ओके, म्यामको सुझाउदारी अब फर्स्ट मुभी तपाईँको होइन?
यो मेरो सेकेन्ड मुभी हजुर।
ओके, सो सौगातजीसँग काम गर्न कतिको तपाईँको चाहिँ ड्रिम थियो कि थिएन?
अनेस्टली भन्नुपर्दाखेरि यो क्षेत्रमा गर्छु, मुभी लाइनमा आउँछु भन्ने थियो, तर यति छिटै सरसँग जोडिन पाउँछु भन्ने कुरा चाहिँ मैले अनेस्टली सोचेको थिइनँ। सो यति छिटै यो सौभाग्य जुट्दाखेरि चाहिँ I am really excited. I mean देखि नै सक्नुभएको छ होला। सो
सुरुचोटि भेट्दाखेरि चाहिँ कस्तो फिल भएको थियो, के भन्नुभएको थियो? फिल्मको लागि काम गर्ने भनेर जब
हजुर, हाम्रो लुक टेस्टमा फर्स्ट टाइम भेट भएको थियो। म पनि अलिकति साइलेन्ट नेचरको नै मान्छे छु, सो मैले सरलाई पनि अलिक साइलेन्ट नेचरको नै पाएँ, मतलब एकदमै आफ्नो कामसँग मात्र, अनि त्यसपछि ठ्याक्क राम्रोसँग कुरा भयो एकदमै। अब जे भए पनि उहाँहरू जस्तो ठुलो कलाकार हुन्छ नि, अलिकति अब अपकमिङ एक्ट्रेसहरूलाई, एक्टरहरूलाई चाहिँ अलिकति अब होइन भन्ने खालको पनि हुन्छ नि त अलिकति, तर उहाँको त्यस्तो केही थिएन, एकदमै मलाई एकदमै राम्रो लाग्यो। हजुर
रोमान्टिक कपाल हुन्छ फिल्म कस्तो
हजुर हो, अब त्योभन्दा बढी चाहिँ त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ।
हजुरले फर्स्ट टाइम सौगात कुन हेर्नुभयो याद छ?
हजुर, लुट हेरेको थिएँ मैले। हजुर।
मेरो क्वेसन डाइरेक्टरलाई, तपाईँले यो चलचित्रलाई पूर्ण रूपमा एक्सन प्रधान बनाउनु भएको छ, यसमा गीतहरू कतिवटा राख्दै हुनुहुन्छ, कुनै कहीँको कथावस्तुसँग आबद्ध भएर बनाउनु भएको छ, एउटा इमेजिनेसनलाई मात्रै यो चलचित्रमा क्रिएट गरेर निकाल्नु भएको छ, के छ?
अब सर पछिल्लो 4 वर्षमा मैले जति एडहरू बनाएँ 97-98%हरूको स्क्रिप्ट मैले आफै लेखेको हो। सो यो चाहिँ मेरो आफ्नै प्योर आफ्नै इमेजिनेसन हो। अफकोर्स प्रिमाइसेस 2001 2002 बेलाको हो। बाँकी फर्दर कुरा एड अन गर्दाखेरि रिफरेन्सहरू यताउता केही होइन। जस्तो मलाई चाहिँ जहिले पनि मेरो क्यारेक्टर्सहरू पावरफुल देखाउन मन लाग्छ, powerful not just in the sense of emotions कि बट क्यारेक्टरले जस्टिस पाउनुपर्छ जस्तो लाग्छ। मैले चाहिँ यहाँ रियल एउटा प्रोटागोनिस्ट क्रिएट गर्न खोजिरहेको छु, जुन हामी हिरो भन्छौँ नि, त्यो हिरो निकाल्न खोजिरहेको हो। अनि बाई सेइङ that अब फेरि अरू मुभीहरूमा हिरो छैन भन्न खोजे होइन, म सायद मेरो फर्स्ट मुभी हो, I am no one to even जज the film makers of Nepal. अहिले मेरो त्यो हैसियत पनि छैन, औकात पनि छैन। जे भइरहेछ I think एक लेभलमा सबैजनाले ट्राई गरेर नै रहनु भएको छ र म पनि एउटा सपना लिएर आएको छु। So let's hope for the best.
गीत सङ्गीतको पाटोलाई कसरी
गीत सङ्गीत यस्तो छ सर, I think जहिले पनि गानालाई चाहिँ मैले चाहिँ it carries the story forward भन्ने हिसाबले हेर्छु। सो हाम्रो 4-5वटा गानाहरू छ, डेफिनेटली हुन्छ, तर not just particular song कि it will take the story forward भन्ने हिसाबले नै लेख्या हो हामीले।
सौगात सर, तपाईँलाई चाहिँ अहिले फिल्मले धेरै मेकर आएको छ, महिनामै अहिले 100वटा फिल्म दर्ता हुने मध्ये चाहिँ धेरैले त्यसमा लगभग सौगात पाउनुभएको छ। तपाईँको सेड्युल जहाँसम्म लाग्छ एक वर्षदेखि 1.5 वर्षसम्म प्याक हुनुहुन्छ अरे। यो चाहिँ कहिले साइन गर्नुभएको र नयाँ फिल्म भनेपछि अलिक बढी सोचिन्छ आर्टिस्टले कसरी चाहिँ
अनि त्यही भएर अब त्यो चाहिँ यस बिजी त अब तपाईँले भने जस्तै लगभग त्यही समयकै हो होइन, एक डेढ वर्षसम्मको फिल्महरू चलचित्रहरू त छन् मसँग होइन। अनि तर अब त्यही उहाँसँग मैले भने 2 वर्ष अगाडि कुरा भएको थियो, त्यो अनुसारले चाहिँ नि भनौँ न उहाँहरूलाई पनि 6-7 महिना चाहिँ नि त्यतिकै पनि अब वर्कआउटको लागि अरू सबै कामको तयारीको लागि चाहिने थियो र त्यो अनुसारले मिल्यो भनौँ न। बिचमा त्यो सबभन्दा लास्ट मेरो विचारमा अहिले मैले साइन गरेको सबभन्दा लास्ट फिल्म नै होला यो फिल्म लगभग जस्तो लाग्छ। अनि त्यो अनुसारले ठ्याक्क अब समय मिल्न गयो भनौँ न, त्योभन्दा बेसी पनि जान सकिँदैन थियो सायद। अब अहिले पनि यसरी हेर्दाखेरि त्यो समयको हामीले कोसिस गरिरहेको हो, तर अब त्यो पनि भनौँ न 20-25 दिन, 1 महिना, 1.5 महिना पनि हुनसक्ला होइन। अब अझ हाम्रो तयारी गर्दै जाँदाखेरि के हुनसक्छ त्यो त भन्न सकिँदैन, तर हाम्रो कोसिस मात्रै त्यो बेलासम्म हामी तयार हुन्न भन्ने हाम्रो कोसिस अहिलेसम्म टार्गेट गरिरहेको हो। समय त दायाँ बायाँ हुनसक्छ र अब मिल्यो भनौँ न, त्यो समय चाहिँ नि मिल्यो, कसैलाई ह्याम्पर नगरिकन टक्क ठाउँमा चाहिँ नि यो बस्न सफल भयो भनौँ न।
यो जस्तो तपाईँको फिल्म धेरै आइरहँदाखेरि जस्तो सुटमा बढी व्यस्त हुनुहुन्छ, रिलिजको कुरा भइरहेको छ भने ध्यान लगाउन कति गाह्रो हुन्छ कि मेरो फिल्म आएर पो गइसक्यो कि अथवा सुट त धेरै भएर जस्तो अहिले बलिदान आउँदैछ, तपाईँ त्यसमा कतिको समय लिएर तयारी हुनुहुन्छ किनकि त्यो बेलामा सुट पनि छ होला अरू।
हजुर, त्योभन्दा अगाडि छ, त्योभन्दा अगाडि छ। त्यही पनि अब म खासै अब हल हल जान रुचाउन मन लाग्ने मान्छे होइन, त्यतिकै पनि म यो चिजलाई हटाउनुपर्छ भन्ने मेरो आफ्नो कोसिस, आफ्नो धारणा हो होइन। कहिले पनि त्यसरी हल हलमा जाने त्यसरी चाहिँ नगरौँ भन्ने जस्तो लाग्छ। त्यो छुट्टै तरिकाको केही गर्नुपर्छ व्यवस्था कसरी हुन्छ, तर हरेक हलमा पुग्न जाने अलिकति राम्रो लाग्दैन। तर अब दर्शकहरू सबैजना रुचाइराख्नु भएको छ जस्तो लाग्छ होइन। त्यो हिसाबले म बेला बेलामा अब गइ नै राखेको हुन्छु होइन, जान्न भन्न पनि मिलेन। तर अब मिलिराखेको छ भनौँ न। त्यो बेला तपाईँले जुन बलिदानको लागि भन्नुभयो त्यो बेला समय चाहिँ नि छ, त्योभन्दा अगाडि नै मेरो परालको आगो सकिसकेको हुन्छ होइन। 12 दिन अगाडि नै परालको आगोबाट म मेरो सकेर म आइसकेको हुन्छु र केही समय चाहिँ पक्कै पनि अब धेरै समय नभए पनि केही समय त म रोक्न सक्छु होला समय दिन।
हजुरले भन्नुभएको छ म हलहरूमा जान खासै रुचाउँदिनँ भनेर, तर पछिल्लो समय हजुरको अभिनयको तारिफ भए तापनि हजुरको चलचित्रहरूले गर्नु सकिरहेको छैन होइन, कति हजुर अडियन्ससँग फ्यामिलियर हुन नसकेर हो कि भन्ने खालको कुराहरू चाहिँ आउँछ कि आउँदैन?
होइन, अब त्यो फ्यामिलियर भएर फिल्म चल्ने र नचल्ने त्यस्तो त कहिले पनि हुँदैन जस्तो लाग्छ है मलाई। जस्तो राम्रो काम राम्रो फिल्म गऱ्यो भने पक्कै पनि अब त्यो त मलाई चाहिँ त्यस्तो लाग्छ है, राम्रै फिल्म भएको र त्यसको राम्रो प्रमोसन भएको छ भने पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो कुरामा खासै उ लाग्दैन, के अझ मिहिनेत गर्नुपर्ने छ भन्ने जस्तो लाग्छ मलाई आफूले चाहिँ। अरू त अब त्यो विषयमा हजुर।
सौगात सर, फिल्म चल्नुको लागि चाहिँ एट the moment चाहिँ राम्रो एक्टिङ या त राम्रो स्किल भन्दा पनि ओभरअल टिम नै राम्रो हुनुपर्छ भन्ने देखिरहेको छ क्या। हजुर कतिको एग्री?
यो त पहिलादेखि नै हो नि, यो त पहिलादेखि चाहिँ हामीले नमानेको होला, बिचबिचमा होइन अटेरी गरेको होला, तर यो त पहिलादेखि नै संसारमै त त्यो देखिएको छ नि, एक्टरले गर्दा हुँदैन भनेर होइन।
अब हजुरको फिल्महरू नि आउँदैछ, how do you suggest अब अपकमिङ मुभीहरूको टिमलाई चाहिँ?
कस्तो भनेको
अब चाहिँ हामी बिजनेस पनि राम्रो गर्नुपर्छ हामीले भनेर केही सजेसन त एक्टरको तर्फबाट पनि जान्छ होला नि त।
के विषयमा भनौँ न, जस्तो क्लियरली मलाई भन्नु त,
बिजनेस नै राम्रो हुन्छ भन्ने कन्सेप्टमा चाहिँ।
बिजनेस राम्रो हुन्छ भन्ने कन्टेन्टमा।
जस्तै कुनै पनि टिमले चलचित्र बनाउँदै गर्दा हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ त्यो टिमलाई के गर्नु पर्यो भने एज एन एक्टर?
अब यो त एकदमै सजिलो छ त, सजिलो छ त मिहिनेत गर्ने। केमा मिहिनेत गर्ने भन्दाखेरि सबभन्दा पहिला अब मिहिनेत गर्ने भनेको मतलब बुझ्नुभयो भने त तलदेखि नै सबभन्दा पहिला स्क्रिन प्लेमा मिहिनेत गर्नु पऱ्यो। स्क्रिन प्ले मात्रै राम्रो भएर पनि भएन होइन। अब सबभन्दा पहिला तपाईँले डिरेक्टरको छनौटै राम्रो गर्नु पऱ्यो सबभन्दा पहिला त। अनि जसले लेख्छ होइन, जसले चलचित्र लेख्नुहुन्छ उहाँहरू राम्रो मान्छे पर्नु पऱ्यो। हजुर कति होलान् होइन, सबै राम्रो हुँदैनन् होइन। त्यो बेस्ट मान्छेलाई छान्न सक्नु पऱ्यो, बेस्ट डिरेक्टर हुनु पऱ्यो। त्यो सबै कुराहरूलाई धेरै भनौँ धेरै कुरा छ यति मिहिनेत गर्ने, राम्रो एक्टरहरू चाहियो सबै होइन, अनि राम्रो टिम सबै चाहियो भनेपछि धेरै छ मिहिनेत गर्ने चिजहरू छ जस्तो लाग्छ।
Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थितिको लागि।